नमस्ते, म देवीराम खनाल। अहिले अब निर्वाचन 21 गते सम्पन्न भएर रिजल्ट पनि सम्पूर्ण आइसकेर अब यो प्रत्यक्ष समानुपातिको सबै करिब करिब चाहिँ निर्वाचन आयोगमा कलेक्सन भइसकेको अवस्था छ र मेजोरिटी छाडी दुई तिहाई नजिक पुगेको अवस्था पनि छ। रासपाको सरकार बन्ने निश्चित प्राय भइसकेको छ। अब यो अवस्थालाई हेर्दाखेरिमा विगतको सरकार त कामचलाउ अवस्थामा पुगेको छ नि। अब कामचलाउ अवस्थामा पुगेका सरकारले नीतिगत निर्णयहरू, दीर्घकालीन असर पार्ने खालका कुराहरू गर्न नहुने भन्ने त प्रावधान हामीले व्यवहारमा अनुभूत गर्दै आएका, विगतमा सुन्दै आएका कुराहरू हुन्। तर अहिले सुशीला कार्कीको सरकारले त के त भन्दाखेरि राष्ट्रिय सभामा चाहिँ के छ भन्दाखेरि के अरे मनोनयनका लागि सिफारिस गरेको कुराहरू, अनि गएर चाहिँ के छ भन्दा प्रकृति संरक्षण कोषको चाहिँ कार्यकारी प्रमुखको चाहिँ होइन डिसिजन गर्ने कुराहरूतर्फ उन्मुख देखिन्छ। यी कुराहरू थोरै समाजमा बिजाएको अवस्था पनि अनुभूत भयो। जस्तो स्वयं चाहिँ नि सुशीला कार्कीजीकै चाहिँ सरकारमा रहेका एकजना सदस्य, मन्त्री परिषदमा भएकै सदस्य थिए, उनी चाहिँ नि त्यहाँबाट बहिर्गमन भएर म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा चाहिँ मतलब चाहिँ चुनावमा सहभागी भएर जितेर पनि आएका छन् स्वतन्त्रबाट। उनकै कमेन्ट देखेँ मैले, यो चिज गलत भयो, यसरी यसरी चाहिँ सिफारिस चाहिँमा यसरी आफ्नै चाहिँ उसका चाहिँ मतलब चाहिँ काम चलाएका मान्छेहरू अथवा स्वकीय सचिवालयका मान्छेहरूलाई यसरी सिफारिस गर्ने र पद खाने कुराहरू यो बेठिक छ, यो हुनु हुँदैन भन्ने तरिकाको कम्प्लेन पनि उठाएको देखेँ मैले। भन्दाखेरिमा यो एकदमै आदर्शका कुरा गर्ने मान्छेले अन्तिममा बुझाउने बेला, बिसाउने बेलामा विवादास्पद निर्णय उन्मुख किन भएको होला होइन? निर्वाचन सिर्वाचन पनि राम्ररी सम्पन्न गर्न सफल भएको क्रेडिट गएकै छ। तर चाहिँ नि अब बुझाउने खालको तर उन्मुख नभइकन अब चाहिँ के अरे नयाँ आउनेले गर्छ सबै सबै निर्णयहरू। अब गर्नुपर्ने कुराहरूमा भरि अलिकता प्यासी भए जस्तो देखियो। जस्तो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन जुन छ त्यो फ्ल्यास गर्नमा किन खुट्टा कमाएको त होइन? अब चाहिँ नि के अरे फ्ल्यास गरी बुझाएपछि गर्नु पर्थ्यो, अझै गर्नुपर्छ, टाइम छ, तर त्यसलाई भरि आउँदो सरकारले इम्प्लिमेन्ट गर्छ भन्ने तरिकाले चाहिँ के अरे उसमा राख्न खोजे जस्तो देखिन्छ पेन्डिङमा होइन, आउनुले गर्छ। तर चाहिँ नि कतिपय कुराहरू आउनेले गर्नुपर्ने कुराहरू आफ्नो मोनोपोली ढङ्गले सचिवालयका मान्छे, आफ्ना क्याबिनेटका मान्छेलाई निर्णय गर्दै चाहिँ सिफारिस गर्दै चाहिँ मनोनयन गर्दै गरे देखिन्छ भने यो विरोधाभास किन? लास्टमा चाहिँ काम यत्रो गरिसकेर एक अर्थमा अझै जस्तो भए पनि गर्नुपर्ने कुराहरू चाहिँ हिजो चाहिँ गर्नुपर्ने थियो, तर चाहिँ ढिलै भए पनि अहिले प्रतिवेदन आउँदाखेरि आयोगले दिएको प्रतिवेदन करिब करिब चाहिँ के छ भन्दाखेरि कारबाही उन्मुख अलिकति चाहिँ मतलब चाहिँ केलाएरै दिएको छ। 900 कति हजार पानाको भनिरहेछ पेजको। अब त्यसमा चाहिँ सबै कुराहरू छन्, मान्छेहरू चाहिँ तानिन्छन् र चाहिँ वास्तविक यथार्थतर्फ गएको छ भन्ने नै आएको छ। अब यो पनि यही सरकारलाई क्रेडिट जाने हो यथार्थ, त्यो बाहिर लिएर आउने यही सरकारले क्रेडिट पाउने हो। अब ढिलै भए पनि त्यो ढिलो भयो, चाँडै टाइममा गरेन भन्ने थियो, तर लास्टमा यसरी आउँदाखेरि के छ भने त्यताबाट पनि सन्तुष्टि गरेको छ मान्छेले कि। तर चाहिँ नि अब विवादास्पद कुराहरूतर्फ अलि उन्मुख भएको कुराहरू जुन मैले अघि बताएँ, यी कुराहरू चाहिँ नि समाजमा अब आफ्नै उहाँकै क्याबिनेटका मन्त्रीहरूबाट पनि आपत्तिजनक तरिकाले क्वेसन फेसबुकमा उठाएको देखेँ। त्यसो भए हुनाले अब यीतिर पनि चाहिँ मतलब चाहिँ सचेत हुनुहोला है, अप्रिय हुन्छन् भोलि यसैका विषयमा कुरा उठाएर बदर हुनुपर्ने, जनता उठ्नुपर्ने होइन, पार्टीले विरोध सबै कुराहरू हुनेतर्फ न एउटा सानो कुराबाट सारा उयो भनिन्छ। 365 दिन वर्षमा हुन्छन्, 364 दिन राम्रो काम गर्यो भने एक दिन नराम्रो गर्यो भने सारा चाहिँ 364 65 दिनकै ड्यामेज भएर जान्छ भन्ने तरिका नजाओस् होइन। त्यो किसिमको आलोचित्र, त्यो किसिमको चाहिँ नि होइन इतिहास नबनोस् होइन, आलोचनात्मक इतिहास। त्यो भावनाले भोलि बदर हुने स्थिति हुन यो सब कुराले चाहिँ नि अब चाहिँ नि आउने सरकारलाई बुझाउने चेष्टा गर्न ठिक होला मेरो विचारमा। विवादास्पद निर्णय गर्नुभन्दा जति राम्रो गरिरहेको कुराहरू सबै मटियामेट होला फेरि होइन।
अब त्यसैबाट इस्यु उठ्ने, त्यसैबाट अब आफ्नै क्याबिनेटका मान्छेले इस्यु उठा देख्यो महावीर पुनले भने त अब अरू कतिलाई पाच्य होला त यो, होइन? साइडबाट त सबै मुरमुरेको अवस्था होला, होइन? त्यसो भए हुनाले यसले हानि गर्छ। एउटा मैले त्यो देखेँ, त्यतातर्फ आफूलाई चाहिँ नि अब बुझाउने बेलामा अब अरू प्रशंसनीय काम गरेर बुझाए बेस होला, सुझाव एउटा। अर्को कुरा अब अहिले चाहिँ नि के छ भनेदेखि अब चाहिँ नि यो रासोपाको पहिलो कुरा त रवि लामिछानेको एउटा चाहिँ नि फेसबुकमा कता मैले देखेँ, अब बिरामी, त्यसमा पनि अब मुखमा चाहिँ नि त्यो चाहिँ नि थर्मामिटर लगाएको, त्यसपछि आँखा निकै रातो रातो र चाहिँ नि भन्दै गर्दाखेरिमा सिरियस बिरामी भन्ने पनि मिडियाहरूमा देखिने, के हो स्वास्थ्य रविजीको, अब त्यो विषयमा थोरै चिन्ता लाग्यो र गर्छु भनेर यत्रो दुई तिहाई जनताले एउटा समर्थन गरेर अभिमत दिएर आएको एउटा पार्टीको सभापति होनार युवालाई चाहिँ नि कस्तो खालको रोग लाग्यो, यो रोग यो कस्तो हो, यसमा चाहिँ नि गम्भीर तरिकाबाट यो चाहिँ नि उपचार भएर स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु यहीमा। र चाहिँ नि के छ भन्दाखेरि म उहाँहरूकै विषयमा अहिले विभिन्न किसिमले चाहिँ नि चिरफारका कुराहरू आइराखेका छन्। अब बालेनजीलाई अगाडि सारेको उसमा चाहिँ नि प्रधानमन्त्रीको रूपमा पहिले चुनावमै जाँदाखेरिमा, अहिले चाहिँ के छ भन्दाखेरिमा अब कहीँ चाहिँ नि उहाँहरूको विधान बाधक भएको कुराहरू सुन्नमा आएछ। अब त्यसलाई सुधारेर मात्रै त्यो हुन सक्ने कारण भन्ने पनि छ, होइन त्यसले छेक्दैन भन्ने कुराहरू पनि छ। अब यो सबै कुराहरू अब दुई तिहाईको सरकारले संविधान चेन्ज गर्न पाउने अवस्था आएछ भने आफ्नो आन्तरिक विधानका कुराहरू, आफ्ना कुराहरू अन्डरस्ट्यान्डिङमा के गर्दा उपयुक्त हुन्छ, उहाँहरूले नै चाहिँ समझदारी कायम गरेर त्यसलाई मिलाएर जाने कुराहरू हुन्। यो बाहिरबाट चाहिँ नि अब टसलका कुराहरू छन्, यहाँ कसरी तोडफोड र मरोड गर्न सकिन्छ भन्नेतर्फ अब चाहिँ नि यो त प्रवृत्ति प्रकृति हाम्रो नेचरै त्यस्तो छ नि, नेचरै त्यस्तो छ सोसाइटीको। अब राम्रो सँगाल्नेतिर होइन कि भाँड्ने बिथोल्नेतिर नै छ। त्यो हुनाले यसबाट सजग भएर विशेष त अरूले त त्यो प्रयत्न गर्छै गर्छ, तर यसबाट सजग भएर यो विशेष त रासोपा पार्टीका अगुवा रवि लामिछानेजी र अब चाहिँ अझ भनौँ अब डिपी अर्याल, त्यसपछि स्वर्णिम वाग्लेहरू उपसभापति हुनुहुन्छ, उहाँहरू पनि जिम्मेवारी निकायमा भएको एउटा जिम्मेवारी मान्छे हो। र चाहिँ के छ भन्दाखेरिमा उता अब चाहिँ बालेन र रवि त भइ नै हाल्नुभयो, उहाँहरूले चाहिँ अत्यन्तै चाहिँ अब चाहिँ संयमित भएर बहुतै केलाएर अब कताबाट के आइरहेछन् त्यसको जवाफ र चिरफार तुरन्त एग्रेसिभली प्रस्तुत नगरिकन उहाँहरूको त अभिनय के त कामले रिजल्ट देखाउने कुरा छ नि त। विगतदेखि देख्दै आएको बालेनजीको त त्यही हो, प्रतिवादभन्दा कामले चाहिँ रिजल्टले देखाउने हो। त्यो मन्त्र जाप गरेर केलाएर मात्रै फुकेर मात्रै कदम चाल्नु होला। यहाँ चाहिँ नि अगाडि विष र काँडा छरिएका छन्, यहाँ चाहिँ नि कहाँनिर भाँस्ने हो त्यो त त्यो थाहा छैन। त्यसो भए हुनाले यस विषयमा चाहिँ नि हामीलाई चाहिँ के लागिराखेको छ अहिले, अब चाहिँ अब सरकार बन्न पाएको छैन, विभिन्न किसिमका कुराहरू छन्, सरकार बन्न पाएको छैन, काम हेर्नु छैन, थ्रेटका कुराहरू छन् होइन। अब हामीलाई नसोधी गरिस् भने भनेर ललकारेको पनि सुनिन्छ, हाम्रा माथि एक्सन, हाम्रा अगुवाहरूमा एक्सन भयो भने अब चाहिँ के छ भन्दा यहाँ आगो बल्छ देशमा राँको बल्छ कुराहरू थ्रेटका कुराहरू छन्। तपाईँहरूले एउटा चाहिँ म बालेनजी रविजीलाई के भन्छु भने अन्डरस्ट्यान्डिङ कायम गरेर, गुरु त रवि हो, रवि लामिछाने किन पार्टी सभापति र चाहिँ पार्टी सभापतिले बालेनजीलाई चाहिँ आबद्ध गराएर आफ्नो पार्टीमा बिना सङ्गठन बिना टिम खासै त थिएन नि बालेनजीको त, एउटा व्यक्ति काबिल छ भन्ने चाहिँ नि महसुस गरेर होइन, जनप्रिय छ, जनताले रुचाएको छ भन्ने महसुस गरेर दुईटाको चाहिँ नि अब रविजीले चाहिँ नि जोइन गरे हुनाले बालेनजीलाई त्यो अवसर आयो र बालेनजीले चाहिँ एक अर्थमा पार्टी सभापतिको गाइडलाइनमा सहमतिमा अगाडि बढ्ने र त्यसका निम्तिमा अत्यन्तै चाहिँ नि रवि लामिछानेजीको गाइडलाइन लिएरै अगाडि बढेमा सार्थक चरितार्थ रिजल्ट सकारात्मक हुने देख्छु म, किन देख्छु। अब त्यो मन्त्रलाई चाहिँ नबिर्सिकन बढ्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ के त भन्दाखेरि इगो जुदाउने, अब ऊ म प्रधानमन्त्री मैले आफूले अब आइसकेको थियो नि अस्ति एक दिन त नि राजुनाथ पाण्डे जुन हुनुहुन्छ के अरे जितेर आउनु भएको छ 4 नम्बरबाट काठमाडौँको, उहाँ चाहिँ नि के अरे बालेनजीको चाहिँ ऊ हुनुहुन्थ्यो के अरे उसमा चाहिँ मतलब चाहिँ नि महानगरमा एसएसपी के हुनुहुन्थ्यो मतलब महानगरको, उहाँको अभिव्यक्ति आयो। प्रधानमन्त्रीले आफ्नो क्याबिनेट आफै विस्तार गर्छ, आफै गर्छ, आफ्नो इच्छाले गर्छ, आफूले चिनेका मान्छेहरूले गर्छ, कसैले बोल्यो भने खबरदार का कुराहरू जुन आयो नि अभिव्यक्ति, यसले तिक्तता बढाउँछ। यो के बोलेको हो? यो समझदारीले जाने पार्टी सभापतिसित प्रधानमन्त्री बनाउने कसले हो र? अहिले यस्ता कुरा अहिले डिभिजनका कुरा ल्याउने हो भनेपछि के हुन्छ? कलह मचिन्न, भोलि जाने कता जान्छ कुराहरू। त्यो भए हुनाले यस्तो चाहिँ के किसिमको सानो कुराबाट आक्रोश व्यक्त नगर्नु होला, मेरो भनाइ हो। सानो कसैले के भन्छ के भन्दैन, कसो गर्छ कसो गर्दैन, त्यो कुरा गौण हुन्। आपसी समझदारीबाट अब के अरे विशेष त वरिष्ठ नेता र सभापतिले अन्डरस्ट्यान्डिङमा सबै चिज अगाडि गर्नुहुन्छ, बाचा बन्धनहरू तोड्नुहुन्न, कसैले चाहिँ भाँजो हालेर भाँडेर भाँडिनेवाला छैन, उहाँहरू त्यति कन्फिडेन्ट र कमान्ड हुनुहुन्छ। यो तरिकाकै हिमायतीको प्रस्तुति पनि हुन पर्यो क्या। खबरदार भनेर अब चाहिँ खोपे चाहिँ राइट ह्यान्ड हुन्छु भनेर अब चाहिँ एउटाको पक्ष पृष्ठपोषक गरेर बोल्ने बेलामा अर्कालाई असर गर्छ नि त। समझदारीले जाने होला के र, त्यसले पो दीर्घकालीन होला। अब इगो जुन अहिले पावरको चाहिँ अधिकारको चाहिँ लडाइँ लड्न थाल्ने हो भने अब चाहिँ पावर कसमा के भन्ने कुरा त बन्न पाएको छैन। अब पार्टी सभापतिमा के पावर हुन्छ, त्यसपछि त्यहाँबाट जाने प्रधानमन्त्रीमा के पावर हुन्छ, पावर छ भनेर आफ्नो मोनोपोली गर्ने किसिमको कसैलाई छुट छैन। पावर त हुन्छ सबै अन्डरस्ट्यान्डिङमा जाने, त्यो भए पनि पार्टी चाहिँ सँगलिएर अलि दीर्घकालीन भएर जान सक्छ। यो चिजलाई पनि आत्मसात गर्नुपर्छ है, नत्र चाहिँ फेरि चाहिँ यहाँ अहिलेबाट लागिरहेका छन्, सारा चिज भइराखेका छन्। अब त्यहाँबाट भोलि गएर के हुने, डिभिजन ल्याउनलाई तोड्नलाई मोड्नलाई कति ढिलो छैन यहाँ, होइन? अब त्यस कारणले यो कुरालाई पनि ख्याल गर्नुपर्ने कुरा म देख्छु। अब होइन, अब चाहिँ रह्यो कुरा, मैले भनिरहेको छु, अत्यन्तै प्रतिशोध र पूर्वाग्रह साँचेर काम गर्ने प्रक्रिया पनि अपनाउनु हुन्न। के गर्नुपर्ने हुन्छ भनेपछि विधि विधान कायदा कानुनमा उभिएर त्यसले के भन्छ त्यही अनुसार जान्छ। हामीले कसैप्रति मुलेजा प्रतिशोध केही पनि गर्दैनौँ, पूर्वाग्रह पनि गर्दैनौँ। यो किसिमले चाहिँ नि किसिमको अभिव्यक्तिहरू दिएर र चाहिँ के छ भन्दा तदनुरूपकै चाहिँ नि क्रियाकलापहरू अगाडि बढाएर गयो भने त्यसले चाहिँ नि मतलब चाहिँ नि असन्तुष्टि पनि चारैतिर फैल्याउन र चाहिँ के छ भने छिड्की हान्ने, अब लगाम लगाउने, तोडमरोड गर्ने तर्फ पनि मान्छे जाउन। किनभने व्यक्तिले व्यक्तिलाई गर्ने होइन, कायदा कानुन विधि विधान थितिले गर्ने हो। त्यहाँ को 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 खारिन्छ, को सही ठहरिन्छ त्यो चाहिँ होइन, त्यो चाहिँ क्लियर भएर जनमानसमा गएर आफ्नो चाहिँ उ गर्छ। जहाँ चाहिँ मतलब चाहिँ कायदा कानुन विधि थितिले चाहिँ के अरे परिबन्धले चाहिँ पार्छ, यथार्थ सबैले बुझ्ने गरी कायदा कानुनले त्यो देखाउँछ, अब दोषी देखाउँछ भने त्यसले भुक्तिनु पर्छ। चाहे चाहिँ त्यो छानबिन आयोगको प्रतिवेदनको कुरा होस्, चाहे चाहिँ भदौ 23-24 को घटनाको कुरा होस्, चाहे चाहिँ व्यथिति विसङ्गति भ्रष्टाचारका कुरा होस्, सबैमा त्यो चाहिँ गोलमटोल सबैमा चाहिँ हामीले के गर्नुपर्छ यो सरकारले भने थिति विधि रीति स्थिति होइन, त्यही कुराहरूमा त्यसैमा उभिएर गर्ने हो। पूर्वाग्रह प्रतिशोध कसैसित गर्ने होइन भन्ने म एउटा आत्मसात गरेर त्यही अभिव्यक्ति दिएर अगाडि बढ्नुपर्छ र गर्न पनि त्यही अनुसार पर्छ। यो चाहिँ पूर्वाग्रह गर्यो, प्रतिशोध गर्यो, मेरालाई ढाकछोप, अर्कालाई प्रतिशोध। हिजो देखिन्थ्यो नि त्यो किसिमको गर्यो भने अहिलेको पुरानोमा के अन्तर? त्यो गरेको छैन, उसले कायदा कानुनले गरेको छ भने सन्देश दिन पर्यो नि जनतालाई, होइन? अब रह्यो चाहिँ अर्को कुराहरू, अब मैले त बताइसकेको छु योभन्दा अगाडि। अब जनताका आवश्यक आवश्यकता होइन, डेली निड्स जे हुन् तिनलाई पहिलो प्राथमिकतामा जानुपर्ने हुन्छ। सहजीकरण, सरलता मान्छेलाई भएको महसुस जनताले पहिले एउटा कुरो आछ, एकजना कसले स्वर्णिम वाग्लेजीले कसले भन्नुभएको छ, सायद कसले भन्नुभएको छ, यो चाहिँ मतलब चाहिँ यो अब जस्तो लाइसेन्सको कुरामा नि 2 वर्ष 3 वर्ष कुर्नुपर्ने, लाइसेन्सको म्याद सकिहाल्छ, लाइसेन्स पाइन्न, एउटा खोस्टो कागज चिरकटको भरमा डिपेन्ड भएर चल्न परेको हुन्छ। यो गलत यो तुरुन्तै 2-3 दिनभित्रमा दिने हामी गर्छौँ भन्नुभएको छ। म हो, यो हो जनताले रिलिफ, जनताले थाहा पाउने कुरा यो हो। अब यो यस्तै क्विक एक्सन गरेर तुरन्त राहत र रिलिफ हुने कुरातिर तपाईँहरूले चाहिँ क्राइटेरिया बनाएर प्रायोरिटाइज गरेर त्यसलाई चाहिँ नि त्यसरी डेली निड्स भने मैले त्यो अरू चाहिँ नि जीविको दैनिक जीविकाका कुराहरू, रासन कार्डका कुराहरू छन्, सहुलियतका कुराहरू छन् नागरिकहरूलाई, होइन, सब्सिडीका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्, इन्सुरेन्सका कुराहरू छन्, होइन, अब चाहिँ शिक्षाका कुराहरू छन्, कहाँसम्म हामीले निःशुल्क दिन सकिन्छ, होइन। अब चाहिँ यी कुराहरूलाई चाहिँ अब यातायातका कुराहरू छन्, बाटोघाटो कहाँनिर चाहिँ असहजता छ, ती सब कुराहरू होइन का कुरा। अब त्यस्तै यो चाहिँ के छ भन्दाखेरिमा यो चाहिँ म त अचम्म देख्छु, एकपल्ट डेभलप गरेको रेड लाइट ग्रिन लाइट जुन सङ्केतहरू छ चौराहाहरूमा, होइन, अब त्यो बाटोमा अब ती चिजहरू के छ बल्दैनन्। त्यहाँ तमाम प्रहरी फोर्सहरू त्यहाँ खडा गर्न प्रयास छ। विदेशमा गएर देखिन्छ एउटा प्रहरी देखिन्न, त्यही रेड लाइट र ग्रिन लाइट त्यही सिग्नलबाट सारा कति व्यवस्थित भएको छ, चलेको छ। अब यहाँ त्यति गर्न सकिन्न भने यो सरकारको औचित्य के क्या? यहाँ त केही गरेकै छैनन् क्या पुरानाले त। पुरानाले त त्यही गलत के गरेका छन् भने देखिन्छ भनेदेखिमा अब सिस्टमलाई ड्यामेज गर्ने र चाहिँ के गर्ने, जनतालाई के गर्ने, आहत गराउने जनतालाई। अब सिस्टम नभएपछि गल्ती त हुन्छ नि मान्छेबाट। अनि त्यसपछि के गर्ने त भन्दाखेरिमा त्यहाँबाट जरिवाना दण्ड, यो भोल्युममा कलेक्सन छ यहाँ, भोल्युममा हर क्षेत्रमा, एउटा क्षेत्रमा मात्रै होइन। त्यसमा हुनाले यस्ता कुराहरूलाई प्रायोरिटी गरेर त्यहाँबाट चाहिँ अगाडि कदम चाल्न पर्ने हुन्छ। अब अरू कुराहरू चाहिँ जस्तो भनौँ न दीर्घकालीन चाहिँ कामको क्राइटेरिया बनाएर अब चाहिँ खाका बनाएर दीर्घकालीन चाहिँ राहत हुने कुराहरू देश विकासको क्रममा अब चाहिँ समष्टि चाहिँ अब भ्रष्टाचार नियन्त्रण भयो भनेदेखि त सदुपयोग पुरा हुन्छ बजेट। अब त्यसका निम्ति कर्मचारीहरूलाई खानापिनाको निम्तिमा, शिक्षा स्वास्थ्यको निम्तिमा पर्याप्त छ भने तलब चाहिँ दुगुना गरिदिनुपर्छ निश्चित रूपले, अनि उनीहरूलाई पर्याप्त हुन्छ। अनि तलमाथि चुहावट गऱ्यो भनेपछि तिनलाई चाहिँ कठोर से कठोर दण्ड गर्ने परिपाटी मिलायो भने अपराध, भ्रष्टाचार यी सब चिज त यसै समाप्त भएर जान्छन्, कन्ट्रोल भएर जान्छन्। अब 100मा 100 नहोला चुहावट भन्ने कुरो चाहिँ नि कहीँ न कहीँ केही न केही सानोतिनो, तर यत्रो भोल्युममा चाहिँ नि यहाँ त अन्डर the table होइन, ओभर the table चलिरहेको त छ क्या। अनलाइन, ल एउटा कुरा भनौँ उदाहरणको लागिमा, अनलाइन चाहिँ नि फारम भर्ने भने के हो भन्दाखेरि जनता पब्लिकमा गएर लाइन लाग्न नपरोस् भिडमा, अनि गएर चाहिँ घरैबाट त्यो सुविधा प्राप्त, त्यो त एउटा नाम मात्रको रहेछ। यहाँ त मैले नगरपालिकामा अनुभव गरेँ, अनलाइन फारम मैले भरेर हुन्न, त्यहाँ एजेन्टहरू राखिएको छ, उनी मार्फत भरिनुपर्छ अनलाइन फारम। अनि उनले भोल्युममा के गर्छन्, नेगोसिएसन गर्छन् र उनले भने जति पैसा दियो भने त्यहाँ काम हुन्छ, नत्र एउटा एउटा इस्यु, अन्नेसरी इस्यु देखाइन्छ। के मतलब भयो त्यो अनलाइन फारम भन्नाले? विकृति त यहाँ त कस्तो मौलाएको छ भनेदेखि हो यस्ता कुराहरू बुझेर चाहिँ अब यिनमा चाहिँ नि तत्काल थाहा हुन्छ, तत्काल तत्काल जनताले बुझ्ने गरिकन सारा चिज चाहिँ के अरे पोलिसी बनाएर यो गभर्मेन्टले कदम अगाडि चालोस्, ताकि जनताले चाहिँ नि राहत अनुभूत गरून् र चाहिँ के होस्, यो सरकार दीर्घकालीन भएर जाओस्। फेरि इस्यु उठाउने, फेरि भाँजो हाल्ने, फेरि त्यो सब चिजतिर नजाओस् भन्ने चाहिँ नि हाम्रो चाहना र सुझावहरू हो यो सरकारलाई। यो सरकारलाई अब विशेष गरेर अब बालेनजी रविजी अगुवाहरूको कुरा आएको छ, डिपिजीलाई पनि राख्नुहोस्, बौद्धिक देखाएको छु मैले, स्वर्णिमजी भयो आर्थिकविद, उहाँहरूलाई राखेर एकदमै चाहिँ नि छलफलका साथ अगाडि चाहिँ जानुहोस्, ताकि चाहिँ भोलि चाहिँ विवाद नउठोस् केही कुराको पनि, होइन। र चाहिँ के छ भन्दाखेरिमा अब यो काम गरे राम्रो हो, दीर्घकालीन यसको इम्प्याक्ट ठिक छ, जनताले यसबाट राहत पाएको छ, यो तत्काल डिसिसन मैले बताउँथेँ कि योभन्दा पहिला भिडियोमा पनि हामी यदि चाहिँ नि हामी त्यो ठाउँमा हुने हो भने के भन्दाखेरि दिन होइन घन्टा घन्टामा, घन्टा घन्टामा र के अरे सकारात्मक सन्देश सञ्चार, रिजल्टको, एक्सनको, कामको सकारात्मक सन्देश सञ्चार गर्न सकिन्थ्यो भन्थेँ मैले। त्यो चिज तपाईँहरूबाट सकिन्छ नि। तपाईँहरू युवाहरू हुनुहुन्छ, तपाईँहरूबाट नसकिने कुरा छैन। हो, त्यसरी जानुहोस् न। त्यसपछि जनताले पिक गर्न थालिहाल्छ नि, तपाईँहरूलाई सपोर्ट गर्नु त बेरै छैन। राम्रो कामको अगाडि बढाउँदा पनि बिगार्नेको कमी त छैन यहाँ। किनभने झन् अझ के हुन्छ भन्दाखेरि यो दलालले चला मुलुक छ, यो प्रष्ट कुरा दलालहरू मार्फत चल्या छ। अब दलाल यहाँ स्वदेशमा मात्रै होइन, विदेशमा पनि दलालहरू छन् भन्ने छ होइन। त्यो भए हुनाले अब काम गर्दै जाँदा त कहाँ कहाँ आघात हुन्छ, तिनीहरू बिगार्न कसिन्छन् दलालहरू अनि मार्फत स्वार्थ लिनेहरू। अब यहाँ तलदेखि माथिसम्म त्यही प्रवृत्ति छ, सङ्गठित अपराध छ यहाँ त, यो संरचना बनाएर अपराध। अब यो सबै चिजमा दृष्टि गरेर यिनलाई चाहिँ के अरे चाहिँ पन्छ्याएर साइड लगाएर त्यसपछि चाहिँ नि जनता उन्मुख, जनताले राहत पाउने तौर तरिका, करप्सन र चाहिँ के अरे चाहिँ विकृति विसङ्गतिहरू चाहिँ नियन्त्रणमुखी तरिका अपनाएर बजेट चाहिँ सदुपयोग पूर्ण रूपले हुने अवस्था गराउँ त जनताले छनक पाइहाल्छ। अनि त्यस पछाडि उद्योग धन्दातिर सेलाएकालाई चाहिँ कसरी एक्टिभ गर्न सकिन्छ, नयाँ स्थापना कसरी गर्न सकिन्छ, गुमाएकालाई पनि चाहिँ मतलब चाहिँ हामीले आफ्नो म त भन्छु जस्तो भृकुटी पेपर मिल देख्दैछु म आज चाहिँ कैयौँ वर्ष भयो त्यो लिनेले किन चलाएन? लिनेले चलाउन सक्दैन थियो भने सरकारमा आउनु पऱ्यो त्यो, कि चलाउन सक्नु पर्थ्यो? कौडीको भाउमा बेच्या छ सरकारले। र चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ त्यतिका कमसेकम 500-700 मान्छे रोजगारमा त आबद्ध थियो त त्यहाँ त, यति राम्रो चलेको उद्योग थियो। अब त्यस्तै हरेक चिज त्यहाँ चाहिँ नि एउटा चाहिँ राज्यको चाहिँ नि ऊ हो नि, त्यो त चाहिँ नि कमजोरी हो नि चलाउन नसक्नु। हिजो एउटाले दानको रूपमा स्थापना गर्दा उद्योगहरू यस्ता दृष्टान्त मैले त्यो भने धेरै यस्तो छ। ती चिजहरू चाहिँ नि आज चाहिँ रुग्ण अवस्था अथवा चाहिँ नि हस्तान्तरण भएका अवस्थामा छन्, तिनलाई चाहिँ फेरि रिएक्टिभ कसरी गर्न सकिन्छ त्यो चिजतिर पनि सोच्नु पर्यो। नयाँ स्थापना कसरी गर्न सकिन्छ त्यो सोच्न पर्यो। खानी खनिजका कुराहरू छन्, वन सम्पदा जल सम्पदा सबैको सदुपयोग कसरी गर्न सकिन्छ सदासदापूर्वक गर्ने हो भने यहाँ चाहिँ फेरि रोजगारका अवसर सिर्जना भई विदेश पलायन भएका सबै फिर्ता आई। रविजीले पहिला चाहिँ के छ सुरुमा आउँदाखेरि 3 वर्ष अगाडि यो घोषणा गरे पनि सुनेको थिएँ मैले। हो त्यो अवस्था नबिर्सिकन त्यसरी चाहिँ नि जाने तरिका अपनाएर चल्न पर्यो। र अब भाँजो हाल्ने बिगार्नेहरूको चाहिँ कमी छैन। त्यो भएर अहिलेबाट कचिङ्गल मचाउन लागेको जस्तो देख्छु म। बिल्कुल सावधान भएर अन्डरस्ट्यान्डिङ मिलाएर ठिक ढङ्गबाट अब एकदमै चाहिँ फाटो नदेखाइकन अर्काले भन्छ भने खबरदारी, जोइन्टली खबरदारी गर्नु न, तपाईँहरूले आपसमा अन्डरस्ट्यान्डिङ गर्नुहोस्, भित्र सल्लाह गर्नुहोस्, बाहिर जाने कुनै पनि कमजोरीको चर नदिनुहोस्। अलिकति अब बटरिङ गर्न, भजाउन, डिभिजन ल्याउन त यहाँ त माहिर पो छन्। त्यस भएर ठिक ढङ्गबाट एउटा चाहिँ धेरै एनालाइसिस गरेर अब क्विक एक्सन, क्विक डिसिजनतर्फ जानु पर्यो। यो अलिकति अब रविजीको स्वास्थ्यको कारण पनि होला, अब अलिकति ढिलो भएको छ होइन, रिजल्ट पनि आइसके, समानुपातिक पनि बुझाइसक्यो निर्वाचन आयोगमा। अब चाहिँ के अरे अब के अरे संसदीय दलको नेता चुनिनु पर्ने हो कि होइन कि अगाडि सार्न पर्ने हो कि अथवा बालेनजीलाई हो कि अथवा के हो कि त्यो के छ अन्डरस्ट्यान्डिङ, त्यो अनुसार अगाडि बढेर तुरुन्त चाहिँ गभर्मेन्ट फर्मेसन गरेर अगाडि बढ्न पर्यो। र गभर्मेन्ट फर्मेसन गरिसके पछाडि अब चाहिँ त्यहाँबाट चाहिँ नि अब सारा चिज सुधार गर्दै जानुहोस्। अख्तियारमा पहिलो प्रायोरिटी निर्णय गरेर 2/3 छ, कानुनको धारा संशोधन गरेर के गरेर हुन्छ अथवा कानुन बाधक छ भने अख्तियार प्रमुख ल्याउनु पर्यो। किन विवादित हुनुहुन्छ उहाँ एक। दोस्रो कुरा हिजोका विवादितहरूले चाहिँ नि अपोइन्टमेन्ट गरेले तपाईँहरूलाई साथ दिन्न, त्यो चाहियो पहिलो कुरा। अनि त्यसपछि बल्ल भ्रष्टाचारका फाइलहरूको विषयमा स्वतन्त्र तटस्थ ढङ्गले त्यहाँ चाहिँ काम कारवाही गर्न अगाडि बढ्न सक्ला, त्यो चिज चाहिँ नि एउटा हुनु पर्यो। म्यानेजमेन्टमा यस्ता यस्ता अब यो जो जो चाहिँ मतलब चाहिँ निकायहरू चाहिँ तत्काल चाहिँ मतलब चाहिँ आफूले आफूलाई सपोर्ट गर्नुपर्ने हुन्, तिनीमा चाहिँ म्यानेजमेन्टमा के अरे व्यवस्थापन गरेर अनि नयाँ व्यवस्थापन तटस्थ ढङ्गले सबै जनताको अनुकूल हुने मान्छेको पहिचान गरेर व्यवस्थापन गरेर अगाडि बढ्न पर्यो होइन। तब मात्रै चाहिँ के छ भने स्टेप चाल्न सकिएला, अगाडि बढ्न सकिएला, नत्र लेन्दी लिङ्गरिङमा जाने, बटरिङमा जाने, भजाउनेतिर जाने, डिस्टर्ब हुने किसिमको होला। यहाँ चाहिँ कस्तो गाह्रो छ भनेदेखि अहिले रासोपालाई अब यत्रा यत्रा चाहिँ यत्रा लडाइँ लडेर यो सारा अरूका इस्युहरू देखाएर फाइल फुल खोजेर सारा चिज गरेर आफू आइया छ। अलिकता पनि आफ्नो तर्फबाट कमी कमजोरी भयो भने त्यो चाहिँ नि यो जनता उत्रिन त बेरै छैन, यस्तो स्थिति छ। अर्थात् मैले भन्ने गरेको छु, यो चाहिँ मतलब चाहिँ नि खुकुरीको धारमा जस्तै छ यो।
त्यो हुनाले बहुत फुकेर चल्नुपर्ने छ अगाडि र चाहिँ मतलब चाहिँ नि जनतालाई डेलिभर दिनानुदिन दिनानुदिन नयाँ नयाँ चाहिँ कुराहरू आएको देख्न पाउनु पर्यो। त्यसपछि सन्तोष हुन्छ जनता। जनताको अपेक्षा यही हो। अब आजलाई मेरो चिन्तन यहीँ बिसाउँछु, फेरि अर्को चरणमा उपस्थित भएर कुराहरू गरौँ। नमस्ते, म देवीराम खनाल।